आगामी 30 अनि 31 जनवरी मिरिकमा उत्तर बङ्गाल उत्सव सम्पन्न हुने भएको छ। मिरिक नगरपालिका अध्यक्षको चेम्बरमा नगर अध्यक्ष एलबी राईको अध्यक्षतामा अनि महकुमा अधिकारी, खण्ड विकास अधिकारी तथा विभिन्न विभाग प्रतिनिधिगण, नगर पार्षद, पार्षदिकाहरूको उपस्थितिमा छलफल सभा सम्पन्न भएको छ। सभाले प्रथम पल्ट 30 र 31 जनवरीमा हुने दुई दिवसीय उत्तर बङ्गाल उत्सवलाई विविध सांस्कृतिक, साङ्गीतिक कार्यक्रम आयोजना गरिने निर्णय पनि गरेको छ। साथै यस कार्यक्रममा विभिन्न स्टलहरू पनि राखिने निधो भएको छ। उक्त विषयबारे नगरपालिका अध्यक्ष एलबी राईले थप जानकारी दिएका छन्।
सर्वप्रथम त सबैभन्दा खुसीको कुरो के भन्दाखेरि फर्स्ट टाइम यो पहाडमा उत्तर बङ्गाल उत्सव हामी मनाइरहेका छौँ र यसको निम्ति यसको मतलब जुन चाहिँ उत्सव आयो, यसको निम्ति हामीले फर्स्ट टाइम यो यहाँ हाम्रो एसडिओ साहब हाम्रो प्रयासमा र मिरिक ब्लक, बिडिओ, एसडिओ जम्मै हामीहरू मिलेर मतलब यो एउटा गभर्मेन्ट प्रोग्राम भएकोले गर्दाखेरि चाहिँ सबैजना मिलेर आज सर्वप्रथम यो मिरिकमा आइरहेछ र यसलाई राम्रो एकदम भव्य रूपमा मनाउँ र कुन किसिमले मनाउनु पर्ने यसको निम्ति आज चर्चा भयो र आगामी दिनमा पनि चर्चा हुन्छ। यसको निम्ति हाम्रो एसडिओ साहब, बिडिओ साहब, एसडिओ अफिस, एक्जिक्युटिभ, थानाहरू जम्मै मिलेर चाहिँ मतलब एउटा राम्रोसँग प्रोग्राम गर्ने हामीले उसो गरेका छौँ। र यसको प्रोग्रामको डेट मतलब 27, 28 भन्दै थियो। 27, 28 अस्ति एसडिओ साहब र हामी बसेर 27, 28 मिडियम आएकोले गर्दाखेरि हामीले गर्न सकेनौँ र 30 र 31 भित्र हामी यो प्रोग्राम गर्नेवालामा छौँ।
के के प्रोग्राम हुन्छ सर?
प्रोग्राममा मतलब हाम्रो यो हिलमा के केहरू हुन्छ, उत्सवमा के केहरू, हाम्रो कल्चरहरू के के छ, यो देखाउनु लागि हामी चाहन्छौँ। र सर्वप्रथम फर्स्ट टाइम भएकोले गर्दाखेरि सायद यसलाई हामी राम्रै बनाउने कोसिस त गरेका छौँ र अब फर्स्ट टाइम छ यो यसलाई र म मतलब सबै जनसाधारणलाई पनि हामी अपिल गर्छौँ र यसको निम्ति हामीले ब्लकको एसएचजी ग्रुप, हाम्रो यहाँनिर एलएलएन ग्रुप छ, उहाँहरूलाई लिएर र कल्चरहरू छ, विभिन्न संस्थाहरूलाई पनि यसमा हामीले इन्भाइट गरेका छौँ। र जुन चाहिँ हाम्रो कल्चर छ, हाम्रो जुन चाहिँ यहाँको हाम्रो सांस्कृतिक छ, त्यो चाहिँ हामी बाहिर पनि देखाउन सकौँ भनेर चाहिँ यो मतलब उत्सव मनाइनेछ। स्थिति मतलब हामी जम्मै थियौँ, मिरिक नगरपालिका, एसडिओ अफिस, बिडिओ अफिस, थाना, आइसिडिएस, हेल्थ र जति पनि यहाँनिर डिपार्टमेन्टहरू मिरिकको थियो, मतलब कन्स्ट्रक्सन डिपार्टमेन्ट, जिटिएको डिपार्टमेन्ट, टुरिज्म डिपार्टमेन्ट सबै बसेर आज हामीले यो मिटिङ चाहिँ तय गरेका छौँ।
अच्छा, उत्तर बङ्ग महोत्सव मिरिकमा है अब पहिलोचोटि भइरहेछ है, यो कस्तो अनुभव छ तपाईँलाई, के लागिरहेछ पहिलोचोटि मिरिकमा, मिरिक महकुमा हुँदाखेरि चाहिँ?
अब यसले गर्दाखेरि यो मिरिक सब डिभिजन भएकोदेखि आज यो फर्स्ट टाइम यो हुँदैछ र यसलाई चाहिँ हामी सबैजना मिलेर राम्रो तरिकाले गरौँ भन्ने मतलब हामी जमर्कोमा छौँ, ताकि मतलब हाम्रो उत्सव देखेर अन्य जग्गामा पनि यो उत्सवहरू अन्य जग्गामा पनि होस् भन्ने हामी यो चाहन्छौँ, समस्त पहाडमा होस् भन्ने हामी यो चाहन्छौँ।
कार्यक्रमको तयारी अब कहिलेदेखि सुरु हुन्छ सर?
अब आजदेखि नै हामी स्टार्ट गर्ने र यसको निम्ति स्टेजहरू बनाउनु पर्ने र कलाकारहरूलाई निम्ताउनु पर्ने जिम्मेवारी हामीले आइएनसी डिपार्टमेन्टलाई, जिटिएको आइएनसी डिपार्टमेन्टलाई दिएको छौँ र उहाँहरूले गर्ने र अब प्रेस मिडियाले पनि यसको निम्ति एडभर्टाइजमेन्ट गरिदिने भनेर हामीले यसको निम्ति सबैलाई आफ्नो आफ्नो दायित्व सुम्पेको छौँ।